वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो।
जय मसीह, नमस्कार। टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द, आध्यात्मिक कार्यक्रम वास्तविकतामा हार्दिक स्वागत गर्दछु। आशाको सन्देश नेपालको प्रस्तुति यो कार्यक्रम ख्रीष्टीय आध्यात्मिक कार्यक्रम हो। त्यसैले त यस कार्यक्रममा हामी विशेषतया आत्मिकी जीवन र आत्मिकी परिवर्तनका कुरा गर्छौं। दर्शकवृन्द, डिसेम्बर लाग्यो, वरिपरि लालुपाते फूलहरू ढक्कमक्क फुलिसक्यो। सायद तपाईहरू धेरैजनाको परिवार र मण्डलीमा क्रिसमसको रौनक पनि छाइसक्यो होला, होइन त? हामी सम्पूर्ण वास्तविकताको युनिट पनि येशू ख्रीष्टको जन्मोत्सव मनाउन धेरै नै उत्सुक भएर बसेका छौँ। तर अहिलेलाई भने कार्यक्रम सुरु गरौँ यो सुमधुर ख्रीष्टीय गीतबाट।
चिसो चिसो हावासँगै शान्तमय रातमा बेथलेहेम सहरको एउटा गाउँमा गाईको गोठैमा जन्मिए इम्मानुएल। ताराले र स्वर्गले बाटो देखाउँदै चिन्हहरू दिँदै भन्दै थिए कि जन्मनुहुने राजा हो हामी सबैको उद्धारकर्ता। आऊ आराधना गरौँ, आऊ आराधना गरौँ, आऊ आराधना गरौँ राजा येशूको प्रेमलाई बढ्न देऊ, खुसी सर्न देऊ, संसारलाई रमाउन देऊ। आऊ आराधना गरौँ, आऊ आराधना गरौँ, आऊ आराधना गरौँ राजा येशूको प्रेमलाई बढ्न देऊ, खुसी सर्न देऊ, संसारलाई रमाउन देऊ। चिसो चिसो हावासँगै शान्तमय रातमा बेथलेहेम सहरको एउटा गाउँमा गाईको गोठैमा जन्मिए इम्मानुएल। ताराले र स्वर्गले बाटो देखाउँदै चिन्हहरू दिँदै भन्दै थिए कि जन्मनुहुने राजा हो हामी सबैको उद्धारकर्ता। आऊ आराधना रमाउन दे।
यो सुमधुर गीतपछि फेरि पनि स्वागत छ कार्यक्रममा। दर्शकवृन्द, सायद तपाईहरूले याद गर्नुभएको छ होला, हामी कार्यक्रम वास्तविकतामा केही समयदेखि निरन्तर परिवर्तन भन्ने विषयमा धेरै प्रकारका प्रवचनहरू सुनिरहेका छौँ। आज पनि हामी यही विषयमा केन्द्रित रही केही नयाँ ज्ञान र आशिषको अनुभव गर्ने अपेक्षा राख्दछौँ। प्रवचन लिएर आउँदै हुनुहुन्छ डाक्टर सिमोन पाण्डेज्यू।
आदरणीय दर्शकवृन्द, नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म त्यही विषयमा बोल्न गइराखेको छु। आजको सन्देशमा बाइबलको मर्कुसको सुसमाचार भन्ने पुस्तकको दोस्रो अध्यायको 1 देखि 12 पदबाट बोल्न गइराखेको छु, जुन यस प्रकार छ। केही दिनपछि उहाँ कफरनहुम फर्कनुभयो अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भन्ने सुने। अनि यति धेरै मानिसहरू जम्मा भए कि मानिसहरू त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि चारजनाले बोकेको एकजना पक्षघातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए। भिडको कारणले येशूको नजिक त्यस मानिसलाई पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिको छाना खोले र उघारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाट समेत तल ओह्रालिदिए। येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रा पापहरू क्षमा भए। तर त्यहाँ केही शास्त्रीहरू बसिरहेका थिए र आफ्ना मनमा यसो भनेर विचार गरिरहेका थिए, यस मानिसले किन यसरी बोल्दछ? यो त ईश्वर निन्दा हो। केवल एक अर्थात् परमेश्वर बाहेक अरू कसैले पाप क्षमा गर्न सक्छ र? अनि तिनीहरू आपसमा यसरी विचार गर्दैछन् भन्ने येशूले तुरन्तै आत्मामा थाहा पाएर भन्नुभयो, किन तिमीहरू आफ्नो मनमा यस्तो विचार गर्दैछौ? पक्षघातीलाई तिम्रा पापहरू क्षमा भए भन्नु कि उठ तिम्रो खाट उठाएर हिँड भन्नु, कुन चाहिँ सजिलो छ? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भन्ने तिमीहरूले जान। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ, तिम्रो खाट उठाऊ र घर जाऊ। त्यो उठ्यो र तुरुन्तै खाट उठाएर सबैको सामनेबाट गइहाल्यो। यहाँसम्म कि सबैजना आश्चर्यचकित भए र हामीले त यस्तो कहिल्यै देखेका छैनौँ भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे। अहिले भर्खरै पढेको खण्डमा एकजना पक्षघात लागेको मानिसको बारेमा बताइएको छ, जो धेरै वर्षसम्म अपाङ्ग भएर अरूकै सहारामा जीवन बिताउँदै थियो। पक्षघात रोगको कारण उसको हात खुट्टा चल्दैन थियो। उसलाई अरूले उठाउनु पर्ने, अरूले खुवाउनु पर्ने र अरूले नै उसलाई भित्र बाहिर गराउनु पर्ने अवस्था थियो। बिस्तारामै उसको जीवन बित्थ्यो। उसको जीवन निराशाले भरिएको थियो। यस्तै अवस्थामा एक दिन उसका साथीहरूले उसलाई येशू कहाँ ल्याए। उसले येशूलाई आफ्नो समस्याको बारेमा बताउन सकेको थिएन, तर उसलाई उहाँ कहाँ ल्याउने साथीहरूको विश्वास उहाँले देख्नुभयो। उहाँले उसको अवस्था र आवश्यकता देख्नुभयो र उसको जीवनमा एउटा ठुलो परिवर्तन ल्याउनुभयो। आजको सन्देशको शीर्षक छ परिवर्तनको प्रमाण, पाप क्षमा र रोगबाट छुटकारा। यस कथामा बयान गरिएको पक्षघाती रोगीको जीवनमा जुन आश्चर्य काम भयो, त्यो मानिसको शक्तिदेखि बाहिरको काम थियो। यस कथाले हामीलाई मुख्य तीनवटा कुरा सिकाएको छ। पहिलो, एउटा अशक्त मानिसको दयनीय अवस्था। यहाँ बयान गरिएको मानिस पक्षघात रोगले पीडित छ। उसका शरीरका अङ्गहरू निष्क्रिय छन्, दुर्बल छन् र अशक्त छन्। उसलाई यस्तो अवस्थाबाट छुटकारा दिने व्यक्तिको खाँचो थियो र उसका सबै रोगहरू निको पार्ने व्यक्तिको खाँचो थियो। एउटा अशक्त र अस्वस्थ अवस्थाबाट स्वस्थ अवस्थामा परिवर्तन हुने उसको आवश्यकता थियो। अर्को कुरा, यो कथाले त्यस पक्षघाती मानिसको आत्मिक अवस्था पनि अशक्त र दुर्बल छ भन्ने कुरा देखाउँछ। उसले परमेश्वरसित प्रार्थना गर्न सकेको थिएन। उसको जीवनमा परमेश्वरको इच्छा र योजना के छ उसले बुझ्न सकेको थिएन। वास्तवमा ऊ एउटा पापी छ र उसलाई पाप क्षमाको आवश्यकता थियो। ऊ मानसिक रूपमा पनि अशक्त छ। उसलाई बुद्धि र समशक्तिको आवश्यकता थियो। मानिस बाहिरी रूपमा सुखी देखिए तापनि पापको कारण ऊ दुखी र दयनीय छ। तपाईँको अवस्था कस्तो छ? दोस्रो, असल साथीहरूको भूमिका। यस कथामा उल्लेखित पक्षघाती रोगी नाजुक अवस्थामा भए तापनि उसका केही असल साथीहरू रहेछन्, जसले त्यस मानिसको जीवन परिवर्तनमा ठुलो भूमिका निभाएका छन्। उनीहरूलाई येशूको बारेमा थाहा थियो। उनीहरूले येशू को हुनुहुन्छ भनेर चिनेका थिए र उनीहरूले येशूमाथि विश्वास गरेका थिए। त्यति मात्र होइन, उनीहरूमा यो विश्वास थियो कि त्यो पक्षघातीलाई येशूले निको पार्न सक्नुहुन्छ। यो उनीहरूको ठुलो विश्वास थियो। उनीहरूले विश्वास मात्र गरेनन्, उनीहरूले यहाँ ठुलो काम पनि गरे। यहाँ यसरी लेखिएको छ, अनि चारजनाले बोकेको एकजना पक्षघाती लिएर मानिसहरू उहाँ कहाँ आए। यहाँ त्यस बिरामीलाई उसको खाटमा सुताएर ती चारजना साथीहरूले खाटको चारैपट्टि बोकेर येशू कहाँ ल्याएको कुरा उल्लेख छ। तिनीहरूले एउटा ठुलो काम गरेका छन्, तर त्यहाँ घरमा यति धेरै मानिसहरू येशूको वरिपरि थिए कि तिनीहरूले यस बिरामीलाई लिएर येशू कहाँ पुर्याउन सकेनन्। तापनि तिनीहरूले घरको छाना खोले र उघारिएको ठाउँबाट त्यस बिरामीलाई खाटै समेत तल ओह्रालिदिए। ती साथीहरूले त्यस पक्षघातीलाई वास्ता गरे। तिनीहरूले त्यसलाई येशू कहाँ ल्याए। त्यो ठुलो काम थियो। त्यस क्रममा तिनीहरूले धेरै परिश्रम पनि गरे। हामीले पनि आफ्नो दुःख पाएका साथीहरूलाई त्यस्तै व्यवहार देखाउन पर्छ। तेस्रो, येशूको पाप क्षमा गर्ने अधिकार। त्यस पक्षघातीलाई येशूले भन्नुभयो, ए छोरा, तिम्रा पापहरू क्षमा भए। यसबाट के बुझिन्छ भने त्यस मानिसको समस्या पक्षघात रोग मात्र होइन रहेछ, तर उसको पाप पनि रहेछ। यसकारण त्यस मानिसलाई उहाँले भन्नुभयो, ए छोरा, तिम्रा पापहरू क्षमा भए। त्यस पक्षघातीको शारीरिक रोग निको पार्न अघि येशूले त्यसको आत्मिक रोग निको पार्न चाहनुभयो। आत्मिक रोग भनेको उसको पाप हो। त्यस मानिसलाई पाप क्षमाको आवश्यकता थियो। यसकारण येशूले पहिले त्यस मानिसको पाप क्षमा गर्नुभयो। पाप क्षमा गर्ने अधिकार येशूमा मात्र थियो। हरेक मानिसको ठुलो आवश्यकता पाप क्षमा हो, जुन येशूले मात्र गर्न सक्नुहुन्छ। पाप क्षमा गरेपछि येशूले त्यस पक्षघातीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ, तिम्रो खाट उठाऊ र घर जाऊ। पक्षघात रोगबाट छुटकारा पाउनु उसको शारीरिक आवश्यकता थियो। यसकारण यहाँ येशूले अधिकार साथ त्यसलाई बिस्तराबाट उठ्ने, आफ्नो खाट उठाउने र घर जाने आज्ञा दिनुभयो। येशूको आज्ञा पाउन साथ त्यो मानिस तुरुन्तै खाट उठाएर सबैको सामनेबाट गइहाल्यो। यो ठुलो परिवर्तन थियो। त्यो परिवर्तन आत्मिक परिवर्तन मात्र थिएन, तर शारीरिक र मानसिक परिवर्तन पनि थियो। अब ऊ पूर्ण रूपले स्वस्थ भयो। त्यसको अर्थ अब ऊ हिँड्न सक्ने, बोल्न सक्ने, विचार गर्न सक्ने र परमेश्वरको प्रशंसा गर्न सक्ने भयो। उसको परिवर्तन देखेर मानिसहरूले यसो भन्न लागे, हामीले यस्तो त कहिले देखेका छैनौँ। तिनीहरूले पनि परमेश्वरको महिमा गर्न थाले। अहिले पनि येशूले आफ्नो काम गरिराख्नु भएको छ। हरेक दिन उहाँ कहाँ आएर लाखौँ मानिसहरूले पाप क्षमा पाएका छन् र पूर्ण रूपले परिवर्तन भएका छन्। यदि आफ्नो पापी अवस्था लिएर तपाईँ येशू कहाँ आउनुहुन्छ भने उहाँले तपाईँका सबै पापहरू क्षमा गर्नुहुनेछ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ, तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता बनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसोमाथि विश्वास गरेर साँचो परिवर्तनको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस्। यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गर्नु। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
पवित्र धर्मशास्त्र बाइबल अनुसार छैटौं महिनामा गाब्रिएल स्वर्गदूत कन्या मरियम कहाँ देखा परे र भने, अब हेर, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन। यो आगमन आशिष र स्वतन्त्रता जसरी मरियमले खुसी साथ स्वीकार गरेर प्रतीक्षा गरिन्, त्यसरी नै हामी पनि सबैले धैर्यता र खुसी साथ प्रतीक्षा गर्दछौँ। अनि यो हाम्रो उद्धारकर्ता येशू ख्रीष्टको जन्मबाट आउँछ। तपाईहरूलाई उनी येशू ख्रीष्टको जन्मोत्सव अर्थात् बडा दिनको सुखद उपलक्ष्यमा आशाको सन्देश नेपालको तर्फबाट शान्ति, आशिष, उमङ्ग र प्रगतिको कामना गर्दछौँ।
तपाईं अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता, the reality.
हिउँदको घाम झलल्ल, सगरमाथा टलल्ल, चिसो हावा वनमा सरर। चियाबारी झिलिली, रेलगाडी फिलिली, लालुपाते वनमा झरर। आमामामामामामा, चारैतिर कति झिलिलिलिलिलिली, रातो पहेँलो बत्ती। आछु छु छु छु, कति साह्रो जाडो। लौ न आगो ताप्न आऊ है सभ्यता चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। ए आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। हामी सबै रमाउँदै खुसियाली मनाउँदै मुक्तिदाता जन्म्यो भनेर। सम्झनामा रम्दैछौँ कति भव्य पल थियो जब ईश्वर आए मानिस बनेर। आमामामामामामा, चारैतिर कति झिलिलिलिलिलिली, रातो पहेँलो बत्ती। आछु छु छु छु, कति साह्रो जाडो। लौ न आगो ताप्न आऊ है सभ्यता चाँडो। चाँडो आउनुहोस् है सबैजना। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। हो आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। न बलले, न बुद्धिले, न धनले, न शक्तिले मानिसको पापलाई पखाल्छ। येशू ख्रीष्ट आउनुभयो मानिसलाई बचाउनलाई, उनमा मात्र पापको क्षमा छ। आमामामामामामा, चारैतिर कति झिलिलिलिलिलिली, रातो पहेँलो बत्ती। छु छु छु, कति साह्रो जाडो। लौ न आगो ताप्न आऊ है सभ्यता चाँडो।
आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता, the reality.
दर्शकवृन्द, तपाईंहरूमध्ये कतिजनाले कार्यक्रम वास्तविकता निरन्तर हेर्दै गर्नुभएको छ अथवा कतिको आशिष महसुस गरिरहनु भएको छ? तपाईंहरूको आशिष हामीसँग बाँड्न सक्नुहुनेछ वा भनौँ लेखेर पठाउन पनि सक्नुहुनेछ। तपाईंहरूको आशिष वा कार्यक्रमप्रति लागेका कुनै पनि सल्लाह र सुझाव हाम्रो ठेगानामा पठाउन सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो।
आशाको सन्देश नेपाल टेलिभिजन कार्यक्रम वास्तविकता, the reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com, messagesofhope@wlink.com.np. Website www.mohnepal.org. Facebook www.facebook/messagesofhopenepal. SMS VASTABIKATA वास्तविकता स्पेस टाइप गर्नुहोस् र 33624 मा सेन्ड गर्नुहोस्। आदरणीय दर्शकहरूमा येशू ख्रीष्टको जन्मोत्सव बडादिन क्रिसमस तथा नयाँ वर्ष 2018 को शुभकामना व्यक्त गर्दै यस पुनित अवसरमा यहाँहरू सबैलाई परमेश्वरको प्रेम, शान्ति र आनन्द मिलोस् भनी प्रार्थना गर्दछौँ। आशाको सन्देश नेपाल परिवार।
हवस् त, आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता हाम्रो भेट फेरि पनि हुने नै छ। त्यतिन्जेलसम्मको लागि म आशा लगायत सम्पूर्ण वास्तविकताको युनिट बिदा चाहन्छौँ। तपाईंहरूको यो साता असल रहोस्, यही शुभकामना र प्रार्थना सहित बिदा माग्छु। जय मसीह, नमस्ते।